महालेखा नियन्त्रकको कार्यालय समग्र सरकारी कार्यालयको आर्थिक अवस्था बुझ्ने र कसरी काम भइरहेछ भनेर अनुगमन गर्ने निकाय भएकोले पछिल्लो समय सरकारी कार्यालयहरूको आर्थिक अवस्था कस्तो रहेको पाउनु भएको छ?
महालेखा नियन्त्रक कार्यालयको काम भनेको चाहिँ सञ्चित कोषको सञ्चालन गर्ने, नेपाल सरकारको सङ्घीय सञ्चित कोषको सञ्चालन गर्ने कुराहरू हो। सङ्घीय सञ्चित कोषको सञ्चालन गर्ने प्रक्रियामा चाहिँ हामीले चाहिँ केही वित्तीय अनुशासनका केही सूचकाङ्कहरू हुन्छन् होइन, जस्तो चाहिँ समयमै प्रतिवेदन गर्न पर्ने, समयमै आन्तरिक लेखा परीक्षण गर्न पर्ने लगायतका कुराहरू, शोधभर्ना नेपाल सरकारका चाहिँ विभिन्न निकायबाट वैदेशिक सहायता सङ्कलन आयोजनामा गरेका कुराहरूमा चाहिँ शोधभर्ना लिन पर्ने, यी कुराहरू हामीले गर्न पर्ने हुन्छ। ती कामहरू चाहिँ हामीले गरिरहेका छौँ। र अर्को कुरा, नेपाल सरकार चाहिँ सदस्य भएका विभिन्न निकायहरू जस्तो अन्तर्राष्ट्रिय निकायहरू जस्तो सार्क विद्यालयहरू होइन, आइएइए अथवा युएनडिपी, इसिमोड जस्ता चाहिँ झन्डै 200 जति संस्था छ। सरकारले बुझाउनु पर्ने चाहिँ पैसाहरू बुझाउने, नेपाल सरकारले गरेका लगानी गरेका विभिन्न निकायहरू छन्, संस्था, सार्वजनिक संस्थानहरू छन्, त्यसको हरहिसाब राख्ने लगायतका कामहरू हामी गर्छौँ। र यो वर्षदेखि चाहिँ वित्तीय उत्तरदायित्व ऐन, पहिला चाहिँ आर्थिक कार्यविधि ऐन मात्रै थियो, अहिले चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन भनेर केही अगाडि चाहिँ 3-4 महिना अगाडिबाट चाहिँ नयाँ ऐन आएको छ। त्यो नयाँ ऐन अनुसार हामीले चाहिँ आन्तरिक लेखा परीक्षण, आन्तरिक नियन्त्रण प्रणाली सुदृढ गर्ने कुराहरू, समयमै खर्च भयो कि भएन त्यसको ट्र्याकिङ गर्नको लागि निकायगत रूपमा जिम्मेवारी दिने कुराहरू र त्यो जिम्मेवारी निर्वाह कसरी गरे भनेर चाहिँ त्यसको चाहिँ वार्षिक प्रतिवेदन अर्थमन्त्रीज्यू मार्फत नेपाल सरकारमा चाहिँ बुझाउनु पर्ने कुराहरू, यो निकायले गर्न पर्ने कुराहरू यही हो। र यी कामहरू हामीले गरिरहेका छौँ। र यो बाहेक अर्को एउटा कुरा के छ त भन्दाखेरि वित्तीय उत्तरदायित्व ऐनले तिनै तहको सरकारको वार्षिक आर्थिक विवरण हामीले नै बनाउनु पर्छ, महालेखा नियन्त्रक कार्यालयले बनाएर बुझाउनु पर्छ। पहिला चाहिँ हामीले आर्थिक विवरण चाहिँ सङ्घीय सरकारको मात्रै बुझाउँथ्यौँ, अब चाहिँ हामीले सबै निकायको बुझाउनुपर्छ, तिनै तहको सरकारको। त्यो तिनै तहको सरकारको चाहिँ आर्थिक विवरण बुझाउने काम पनि हामीले हालसालै सम्पन्न गऱ्यौँ। त्यसलाई कार्तिक मसान्तमा पहिलोपटक बुझायौँ, त्यसलाई चाहिँ प्रारम्भिक प्रतिवेदन र चाहिँ पुस मसान्तमा त्यसको चाहिँ अन्तिम प्रतिवेदन पनि मान्य महालेखा परीक्षकज्यूलाई हामीले बुझायौँ। हामीले गरेका कुराहरू अहिले
त्यसो भए समग्र प्रतिवेदनमा तिनै तहको सरकारले कसरी काम गरेको पाउनुभयो?
यो प्रतिवेदन हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ नेपाल सरकारको पोहोर चाहिँ 1532 अर्बको चाहिँ बजेट थियो, त्यसमा चाहिँ 1100 अर्बको मात्रै खर्च भएको कुराहरू हामीले देख्यौँ। भनेपछि स्वाभाविक रूपमा खर्च गर्ने क्षमताहरू हाम्रो कम रहेछ भन्ने कुराहरू हामीले बुझ्न पर्ने हुन्छ सरकारका निकायहरूको। र दोस्रो कुरा हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ विभिन्न निकायका सरकारहरूलाई, अहिले त 753वटा चाहिँ हाम्रो स्थानीय सरकार छन् र तपाईँको 7वटा प्रदेश सरकारहरू छन्, यी सरकारलाई हामीले 321 अर्ब वित्तीय हस्तान्तरण गरेका थियौँ पोहोरको वर्ष। 3 खर्ब 21 अर्ब 18 करोड 23 लाख 89,409 रुपियाँ 45 पैसा हामीले वित्तीय हस्तान्तरण गरेका थियौँ। 4 प्रकारको अनुदानहरू हुन्छ, तर त्यो गरेको कुराहरू जुन अनुदान दिएको छ सङ्घीय सरकारले, त्यो अनुदान चाहिँ स्थानीय तह र प्रदेश सरकारले सबै खर्च गरिसकेको देखेनौँ हामीले। त्यसलाई चाहिँ सङ्घीय सरकारमा फिर्ता ल्याउने कुराहरू 28 अर्ब जति, 40 अर्ब जति फिर्ता ल्याउनु पर्ने थियो, 28 अर्ब जति हामीले फिर्ता ल्याइसक्यौँ, सङ्घीय सरकारको खातामा फिर्ता ल्यायौँ। किनभने त्यो त फ्रिज हुने रकम थियो, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ फिर्ता गर्न सक्नुभएको थिएन। दोस्रो हामीले त्यो कामहरू गऱ्यौँ। र तेस्रो चाहिँ हामीले के काम गऱ्यौँ त भन्दाखेरि चाहिँ नेपाल सरकारका को चाहिँ यो स्थिर सम्पत्तिको विवरण भन्छौँ हामी, त्यो पनि हामीले महालेखा परीक्षक कार्यालयमा बुझायौँ। भनेपछि स्थिर सम्पत्तिको हेरचाह कसरी गर्ने, त्यसको चाहिँ संरक्षण कसरी गर्ने, त्यसलाई चाहिँ क्षय हुने गाडीहरू होला, जग्गाहरू होला, घरहरू होला, र त्यस्तै अर्को चाहिँ शोध भर्ना लिनुपर्ने बाँकी नेपाल सरकारको खर्च हामीले गरिसक्यौँ, तर विदेशी दाता निकायबाट हामीले त्यसको चाहिँ शोध भर्ना लिइसकेका छैनौँ, थिएनौँ। त्यस्तो बाँकी रकम चाहिँ त्यसले चाहिँ नेपालको ट्रेजरीलाई चाहिँ असर पार्छ, होइन, कोष व्यवस्थापनलाई, समग्र कोष व्यवस्थापनलाई असर पार्छ। त्यो कामहरू हामीले गऱ्यौँ। यी लगायतका यस्ता कुराहरूको चाहिँ हामीले एउटा एकीकृत विवरण 14-15 भोल्युममा माननीय महालेखा परीक्षकलाई बुझायौँ। यसैको आधारमा उहाँहरूले अन्तिम लेखा परीक्षण गर्ने र अन्तिम लेखा परीक्षण गरिसकेपछि हामीले दिएको डाटाको आधारमा उहाँहरूले यो सम्माननीय राष्ट्रपतिलाई चाहिँ वार्षिक लेखा परीक्षणको प्रतिवेदन बुझाउनुहुन्छ, जसको आधारमा हामी संसदमा छलफल गर्छौँ र समग्र नेपाल सरकार र निकायगत सरकारहरू, निकायगत मन्त्रालयहरू, कार्यालयहरूको चाहिँ वित्तीय सुशासनको स्थिति कस्तो छ, रुजु कति छ, बेरुजु कति छ, नियम पुर्याएर कति खर्च गरेको छ छैन, सङ्कलन गर्न, राजस्व सङ्कलन गर्न कति बाँकी छ, रोयल्टी लिन कति बाँकी छ, रोयल्टी विभाजन गर्न कति बाँकी छ, यस्ता सम्पूर्ण कुराहरू त्यहाँ देखिन्छन्। यी सबै कुराहरू हामीले त्यसको चाहिँ डाटा व्यवस्थापन र प्रतिवेदन गर्ने काम हामीले गऱ्यौँ।
महालेखा परीक्षकले त्यो अनुसार बेरोजु पनि हरेक वर्ष औँल्याइरहेको अवस्था छ, हरेक वर्ष बेरोजु बढेरै आइरहेछ। अब अहिले त स्थानीय निकायमा झन् धेरै बेरोजु आयो भन्ने कुरा थियो, त्यो बेरोजु चाहिँ किन, बेरोजुको समस्या चाहिँ किन?
हजुर, बेरुजु चाहिँ यस्तो, यसमा चाहिँ बेरुजु दुई तीन प्रकारको हुन्छ। आम जनमानसले सबै प्रकारको बेरुजुलाई हिनामिनाको रूपमा लिन्छ, होइन। बेरुजुलाई चाहिँ हामीले आलेपमा चार प्रकारले बेरुजु औल्याउँछौँ भनेदेखि त्यो धेरै ठुलो बेरुजु आलेपाको कुरालाई चाहिँ जनमानसमा त्यति पुगेको पनि छैन, त्यति बेरुजुको रूपमा आउँदा पनि आउँदैन, होइन। पेस्की, म्यान्नाको पेस्की, म्यान्नाको पेस्की नियमित गर्नुपर्ने बेरुजु र चाहिँ असुल गर्नुपर्ने बेरुजु भनेर आलेपामा चार प्रकारको बेरुजु हामीले उठाउँछौँ र त्यो चार प्रकारको बेरुजु चाहिँ अन्त सरकारले सरकारकै आँखाले सरकारले आफ्नो गणितीय शुद्धता हेर्नको लागि, आफ्नो प्रभावकारिता वृद्धि गर्नको लागि आफैले हेर्ने वा महालेखा नियन्त्रण कार्यालयले हेर्ने काम गर्छ त्यसको लागि। र यसलाई चाहिँ आधार मानेर महालेखा परीक्षकज्यूले चाहिँ अन्तिम लेखा परीक्षण गर्नुहुन्छ। महालेखा परीक्षकज्यूले अन्तिम लेखा परीक्षण गर्दाखेरि चाहिँ यसलाई पनि आधार मान्नुहुन्छ र यसलाई आधार मानिसकेपछि महालेखा परीक्षकज्यूले चाहिँ के गर्नुहुन्छ त भन्दा तीन प्रकारले बेरुजु औल्याइदिनुहुन्छ। एउटा नियमित गर्नुपर्ने बेरुजु भनेर, अनि अर्को पेस्की बेरुजु भनेर, र अनि अर्को चाहिँ असुल उपर गर्ने बेरुजु। असुल उपर गर्नुपर्ने बेरुजु चाहिँ अलिक सिरियस खालको बेरुजु हो। अब अर्को नियमित गर्नुपर्ने कुराहरू चाहिँ नियम कानुन, त्यसलाई चाहिने आवश्यक खर्च भुक्तानी गर्दाखेरि, खर्च आदेश दिँदाखेरि चाहिँ राख्नुपर्ने डकुमेन्टहरू नराखेको, सामान्य खर्चको नर्म्स पुरा नगरिदिएको, नियम कानुन कार्यविधि पर्याप्त पालन नगरेको जस्ता कुराहरू, नीतिगत कुराहरू त्यहाँ पर्छन् भनेदेखि त्यो धेरै ठुलो बेरुजु होइन। पेस्की बेरुजु पनि कुनै कार्य सम्पन्न गर्नुभन्दा अगाडिको चाहिँ एडभान्स पेमेन्ट हो पेस्की भनेको। त्यस कारणले त्यो त्यति ठुलो बेरुजु होइन, त्यो त्यति सिरियस बेरुजु होइन त्यो। किन त्यो सिरियस बेरुजु होइन त भन्दाखेरि चाहिँ मोबिलाइजेसन पेस्की आयोजनाहरू, पुल, बाटो, सिँचाइको चाहिँ ठुला ठुला कन्स्ट्रक्सनको चाहिँ मोबिलाइजेसन पेस्की पनि के गएको हुन्छ, त्यो चाहिँ समय यो पेमेन्टको क्रममा हामी त्यसलाई काट्छौँ। त्यो भावनाले चाहिँ यो पनि त्यति ठुलो बेरुजु होइन। तर बेरुजु त्यो चाहिँ अलि धेरै हुनु हुँदैन थियो, त्यो ऊ छ। तर मुख्य बेरुजु भनेको चाहिँ हिनामिना, राजस्व हिनामिना भएका कतिपय बेरुजुहरू, कतिपय असुल उपर बढी भुक्तानी लिएको बेरुजुहरू, कतिपय समयमा भुक्तानी नगरेका बेरुजुहरू, होइन, यस्ता बेरुजुहरूको चाहिँ एमाउन्ट थोरै छ। तर आम जनमानसले तिनै प्रकारको बेरुजुलाई चाहिँ हिनामिना वा मस्यौट हो कि भन्ने सम्झिन्छ, होइन। त्यो सम्झ्यो अलिकति बढी जनतालाई हामीले यो कुराहरू, सर्वसाधारणलाई यो कुराहरू बुझाउन पनि सकेको छैनौँ। त्यस कारणले चाहिँ सबै प्रकारको बेरुजु चाहिँ अलि हिनामिना नै हो कि भन्ने किसिमको एउटा मेसेज गएको छ। तैपनि हामी चाहिँ के गरिरहेछौँ त भन्दाखेरि चाहिँ एउटा संस्थागत सुदृढीकरणको कुराहरूबाट यो बढी बेरुजु हुने कुराहरूलाई क्षमता विकास गरेर, नियम कानुनको चाहिँ फलो गरेर, अनुगमन र खर्च प्रणालीलाई चाहिँ बढी ट्र्याकिङ गरेर बढी चाहिँ हामीले के गर्न खोजेका छौँ त भन्दाखेरि चाहिँ बेरुजु नआओस्, आउँदै नआओस्, कहिलेकाहीँ बेरुजु आयो भनेदेखि पनि त्यसको चाहिँ सीमाहरू घट्दै जाओस्, पेस्कीहरू चाहिँ अलिकति पेस्की बेरुजु त आर्थिक वर्षको अन्त्यमा भइ नै हाल्छ, त्यस्तो पेस्कीको भोल्युम पनि घटोस्। किनभने मोबिलाइजेसन पेस्की 20% दिनु पर्दैन, त्यो चाहिँ 20%सम्म मात्रै भनिएको हो। त्यस कारणले यी कुराहरूमा हामी लागेका छौँ। अब यहाँले भन्नुभयो किन चाहिँ बेरुजु चाहिँ बढेको छ त अथवा बेरुजु धेरै उल्लेख्य घट्न किन सकेन त भन्नुभयो। यसका चाहिँ दुई तिनवटा पाटोहरू छन्। एउटा समयमै तपाईँको यो फरफार गर्नुपर्ने बेरुजोहरू ऊहरू नगरेको, अर्को महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दाखेरि मागेका विवरणहरू दिन नसकेको कारणले पनि बेरुजु भएको छ। कहिले एकाउन्टको स्टाफ हुँदैन, कहिले कार्यालय प्रमुख छैन, कहिले चित्तबुद्धो जवाब दिएको छैन। अब जवाब दिनुको लागि समय पुगेन भने पनि महालेखा परीक्षकज्यूले त्यो चाहिँ समय थपिदिनुहुन्छ उहाँले प्रारम्भिक प्रतिवेदनमा। त्यो कुरामा हामीले उहाँहरूलाई कन्भिन्स गराउने एउटा त्यो पक्ष छ। अनि दोस्रो पक्ष भनेको चाहिँ यो बजेट कार्यान्वयनको समग्र प्रक्रियामा चाहिँ अलिकति बढी चाहिँ बुझाइहरूमा हाम्रो चाहिँ एकाउन्टको स्टाफ, आयोजना व्यवस्थापनमा लाग्ने उच्च पदस्थ कर्मचारीहरू, कार्यालय प्रमुखहरू, उहाँहरूको चाहिँ त्यो सिरियसनेस नभएको, आन्तरिक नियन्त्रण प्रणाली भन्छौँ यसलाई हामी, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी नभएको कारणबाट पनि बेरुजु घट्न उल्लेख्य रूपमा घट्न नसकेको हो। अब अहिलेको वर्षबाट आएको आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनले के भन्छ त भन्दा सम्बन्धित व्यक्तिलाई नै बेरुजु बढ्यो भने सचिवै जिम्मेवारी हुन्छ, त्यसको सम्प्रेषण गर्ने जिम्मेवारी सचिव हो, सचिव जिम्मेवार हुन्छ। र आन्तरिक नियन्त्रण प्रणाली व्यवस्थित गर्ने काम पनि सम्बन्धित मन्त्रालयको सचिव अथवा जसलाई हामी मुख्य लेखा उत्तरदायी अधिकारी भन्छौँ, लेखा उत्तरदायी अधिकारीकै हुन्छ। यसको लागि हामीले मार्गदर्शक केही आधारहरू बनाइरहेका छौँ। यो आधारहरू बनाइसकेपछि सम्बन्धित मन्त्रालयको सचिव वा लेखा उत्तरदायी अधिकृतले वार्षिक आवधिक रूपमा सम्बन्धित मन्त्रालयको अथवा चाहिँ निकायको चिफलाई, संविधान निकायको चिफलाई वा मन्त्रीज्यूलाई उनले त्यसप्रति उत्तरदायी भएर काम गर्नुपर्छ। र मलाई लाग्छ अहिले अलिकति राम्रो के गरिरहेको छौँ त हामीले भन्दाखेरि चाहिँ महालेखा नियन्त्रण कार्यालयबाट गरिने कामहरू चाहिँ सिस्टम बेस्ड छ, एप्लिकेसनहरू छ, एकाउन्टिङ एप्लिकेसनहरू यहाँले सुन्नुभएको छ, सिङ्गल ट्रेजरी एकाउन्ट भन्ने यहाँले सुन्नुभएको छ, सूत्र भन्ने यहाँले सुन्नुभएको छ, सिगास भन्ने यहाँले सुन्नुभएको छ, यो RMIS भन्ने। यी प्रणालीबाट जब हामीले चाहिँ एउटा सिस्टम एप्रोचमा कामहरू गर्छौँ र सिस्टम सञ्चालन गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले म्यानुअलभन्दा पनि बढी चाहिँ IT base जानकारीहरू दिन्छौँ। अब यो बेरुजु पनि त्यहाँ लिङ्क हुन्छ, पर्फर्मेन्ससँग लिङ्क हुन्छ। पर्फर्मेन्ससँग लिङ्क भइसकेपछि पनि बेरुजुको मात्रा घट्छ। त्यो हटिसके पछाडि चाहिँ यसका दुईवटा फाइदा छन्। एउटा फाइदा भनेको चाहिँ समग्र सरकारको आर्थिक अनुशासन राम्रो भयो भन्ने किसिमको एउटा आम जनमानसमा हामीले त्यो मेसेज दिन सक्छौँ र सरकारको वैधता विश्वासहरू बढाउन सक्छौँ, आर्थिक अनुशासन राम्रो कायम गराउन सक्छौँ एउटा पक्ष। दोस्रो पक्ष भनेको हामीले आन्तरिक लेखा परीक्षण वा आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ गरिसके पछाडि सिस्टमले सुदृढ गर्छ, सुदृढ गरिसके पछाडि चाहिँ महालेखा परीक्षकज्यूले गर्ने अन्तिम लेखा परीक्षणमा अब उहाँले भौचर अडिटभन्दा पनि बढी नीतिको अडिट गर्न पाउनुहुन्छ। उहाँले सरकारको कार्यको प्रभावकारिताको अथवा चाहिँ तपाईँको चाहिँ कार्यमूलक लेखा परीक्षणको उहाँले चाहिँ औचित्यको लेखा परीक्षण गर्न सक्नुहुन्छ। यो भइसकेपछि सरकारको प्रभावकारिताको लागि उहाँले चाहिँ पोलिसी एनालाइसिस भनौँ न, नीतिको विश्लेषण गर्न सक्नुहुन्छ। उहाँले सरकारको संस्थागत प्रणालीको विश्लेषण गरेर सरकारलाई प्रणाली सुधारको लागि चाहिँ यो यो गर्नुपर्छ भनेर उहाँले सुझाव दिन सक्नुहुन्छ। अथवा हामीले अन्तिम लेखा परीक्षणको लागि एउटा बेस दिनको लागि, त्यसलाई गुणात्मक बनाउनको लागि पनि हामीले चाहिँ यो सिस्टमले चाहिँ सपोर्ट गरिरहेका छौँ। र यी दुईटा कुराहरू भइसके पछाडि अब अनि हामी चाहिँ समग्र तपाईँको चाहिँ यो नीति प्रभावकारी पार्नको लागि हाम्रो चाहिँ कन्सन्ट्रेसन त्यता हुन्छ।
सरलाई एउटा फरक क्वेसन गरौँ। यो सरकारले राज्यले भनौँ अहिले जति विकास खर्च छुट्याउँछ त्यो खर्च गर्न चाहिँ किन नसकेको होला जस्तो लाग्छ हजुरको?
यहाँले ठिकै प्रश्न गर्नु। यसमा दुई तिनवटा पाटोहरू छन्। एउटा पाटो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ समयमा बजेटै पनि आउँदैन थियो, त्यस कारणले पनि अलि ढिला हुन्थ्यो, अख्तियारै ढिलो हुन्थ्यो। अब अहिले त्योभन्दा हामीले छुटकारा पाउँदैनौँ, किनभनेदेखि समयमै बजेट आउँछ अखिलभरि। आर्थिक वर्ष अर्को आर्थिक वर्ष लाग्नुभन्दा अगाडि नै बजेट पास भइसक्छ अथवा जेठ 15 मा नै बजेट प्रस्तुत हुन्छ सङ्घीय सरकारको भनेदेखि आषाढ 1 गते र आषाढ 10 गते गरी प्रदेश सरकारको र स्थानीय सरकारको बजेट पनि पेश भइसक्छ। भनेपछि आषाढ महिनामा नै बजेट पारित भइसक्छ। अब बजेट पारित भइसकेपछि साउन 1 गतेबाट त हामीले कार्यक्रम कार्यान्वयनमा जानु पर्थ्यो। त्यो भइसके पछाडि चाहिँ हामी के गर्न सक्थ्यौँ त भन्दाखेरि चाहिँ त्यो पुँजीगत खर्च पनि यहाँले भन्नुभएको विकास निर्माणको खर्च पनि व्यापक बढाउन सक्थ्यौँ। तर भयो के त भन्दा त्यसमा दुई तिनवटा कुराहरू, आयोजनाको व्यवस्थित तपाईँको चाहिँ लिस्ट छैन हामीसँग। आयोजना डिपिआर नगरिकन आयोजनाले चाहिँ वार्षिक बजेट अथवा चाहिँ वार्षिक विकास कार्यक्रम रेडी बुकमा स्थान पाउँछ तिनीहरूले। त्यो कारणले गर्दाखेरि पनि समयमै तपाईँको पुँजीगत खर्च हुन सकेको छैन। बजेट आइसके पछाडि चाहिँ लगत इस्टिमेट गर्ने, डिपिआर गर्ने, विस्तृत अध्ययन गर्ने कुराहरू छ। पहिल्यैदेखि इनिसिएसन लिनु पर्थ्यो, त्यो लिएको छैन कतिपय निकायले एउटा। दोस्रो चाहिँ बजेटको चाहिँ एउटा चाहिँ तपाईँको कार्यान्वयन कार्यतालिका भन्छौँ हामी, साउन 1 गते नै बनाएर त्यसै अनुसार कार्यतालिका अनुसार आफूलाई बाँध्नुपर्छ। सम्बन्धित लेखा उत्तरदायी अधिकारीले, जिम्मेवार व्यक्तिहरू भनेको खर्च गर्ने निकायहरूले बाँध्नुपर्छ। त्यो काममा हामी अलि ढिला भयौँ र यसलाई छिटो गराउनुको लागि अब हामीले के गरेका छौँ यो वर्षबाट भन्दाखेरि चाहिँ कार्य सम्पादन सम्झौता पनि गरेका छौँ, यसले पनि सपोर्ट गर्छ। र अर्को कुरा, सम्बन्धित मन्त्रालयको मन्त्री सचिवहरू, सम्बन्धित मन्त्रालयको चाहिँ विशेषतः लेखा उत्तरदायी अधिकारी सचिव भनौँ न हामीले, सम्बन्धित निकायका सचिव, मन्त्रालयका सचिवहरू, प्रदेश सरकारका सचिवहरू, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत, उहाँहरूले चाहिँ आफूलाई प्राप्त अख्तियारी र निकासाको आधारबाट चाहिँ उहाँहरूले चाहिँ समयमा खर्च गरेको कुराहरू अथवा आफू मातहत निकायमा खर्च भएको कुराको जिम्मेवारी उहाँहरूको हुन्छ। उहाँहरूले चाहिँ यसलाई चाहिँ वित्तीय जवाबदेहिता निर्वाह गर्न पर्ने, गर्नु भएन होइन, अनुगमन राम्रोसँग गर्नु भएन होइन। यी तिनवटा कुरा भने मैले। चौथो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ यो अहिलेको चाहिँ वित्तीय उत्तरदायित्व ऐनले के भनेको छ त 76ले भन्दाखेरि चाहिँ जो व्यक्तिले समयमा भुक्तानी दिएन, जो व्यक्तिले समयमा काम गरेन, त्यसलाई पनि कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ भनेको छ। भनिसकेपछि यो वर्ष चाहिँ म के भन्छु त भन्दाखेरि चाहिँ यो वर्ष गत वर्षको तुलनामा हाम्रो चाहिँ पुँजीगत खर्चको भोल्युम पनि बढ्छ र त्यति मात्रै होइन, पुँजीगत खर्चको गुणस्तर पनि बढ्छ, भोल्युम पनि गुणस्तर पनि, आयतन पनि बढ्छ, गुणस्तर पनि बढ्छ, मलाई त्यस्तो लाग्छ। र यो कुरामा चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूले पनि निर्देशन दिइरहनु भएको छ, सचिवज्यूहरूले पनि अनुगमन नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ माननीय अर्थमन्त्रीज्यूले यही पल्लै हाम्रो यही हलमा चाहिँ सबै सचिवहरूलाई बोलाएर निर्देशन दिनुभएको छ। र यसको अनुगमन लेखा प्रमुखहरूलाई तिमीले छिटो यो कामहरू गर्नुपर्छ भनेर हामीले पनि, मैले पनि उहाँहरूलाई यहाँ बोलाएर चाहिँ समय समयमा चाहिँ उहाँहरूलाई अनुगमन गरिरहेको छु, सहजीकरण पनि गरिरहेको छु। र अर्को एउटा चाहिँ अलिक जटिल पार्ट चाहिँ के छ त भन्दाखेरि चाहिँ यो जनशक्ति व्यवस्थापनको। हुन त जनशक्ति व्यवस्थापन भएन भनेर हामी छुटकारा पाउन सक्दैनौँ, तर समयमै आयोजना व्यवस्थापक नपुग्ने, सरुवा छिटो छिटो सरुवा हुने अनि बुझ्न केही समय लाग्ने, अनि अर्को चाहिँ समयमै यो एकाउन्टको स्टाफहरू विशेष गरी चाहिँ स्थानीय तह र प्रदेश तहमा चाहिँ अझ विशेष त स्थानीय तहमा चाहिँ लेखाको कर्मचारीको अहिले व्यापक अभाव छ। लगभग 200वटा निकायमा कि एकाउन्ट्सको कर्मचारी पुगेको छैन, कि पुगे पनि उहाँहरूलाई चाहिँ एकाउन्ट्सको पर्याप्त ज्ञान छैन। यो कुरालाई सम्बोधन गर्नको लागि चाहिँ हामीले के गरेका छौँ त भन्दा चाहिँ जुन स्थानीय तहबाट चाहिँ कर्मचारी भर्ना गरियो, अहिले लोकसेवाले चाहिँ भर्ना गर्यो, उहाँहरूको लागि हामीले तालिम दिएका छौँ। सूत्रको तालिम, अनि चाहिँ तपाईँको लेखा मापदण्डको तालिम, आन्तरिक व्यवस्थापन, आन्तरिक नियन्त्रण प्रणालीको तालिम, रिपोर्टिङको तालिमहरू लिइरहेका छौँ। यही हलमा पनि तल एउटा तालिम भइरहेको छ। हामीले करिब 2100 कर्मचारीलाई हामीले फागुनभित्रमा तालिम दिइसक्ने गरी चाहिँ कार्य योजना अनुसार हामीले कामहरू गरिरहेका छौँ।
हजुर, यो 6 महिनामा चाहिँ जम्मा 14.14% मात्रै विकास खर्च भयो। तपाईँले भन्दै हुनुहुन्छ यो वर्ष पुरा पहिलाको भन्दा पुरै गर्न खर्च गर्न सक्छौँ भन्नुभएको छ। अब 6 महिना मात्रै बाँकी छ, यो 6 महिनामा चाहिँ यति समस्या छँदैछन्, कसरी सम्भव छ यो?
यसमा दुईवटा मलाई लाग्छ 14% मात्रै होइन, खर्चहरू कतिपय रिपोर्टिङ नभएको खर्चहरू छ त्यसमा होइन। जस्तो भनौँ चेक काटिसक्यो तर त्यसको चाहिँ ऊ भुक्तानी भइसकेको छैन, अन्तिममा लोड पर्छ त्यो आर्थिक महिनाको चाहिँ अन्तिमतिर होइन, चेकको चाहिँ भ्यालिडिटी सकिने बेलामा पनि त्यो भएको होला, अथवा चाहिँ कतिपय डाइरेक्ट पेमेन्टको छ, कतिपय स्थानीय तहको खर्चको चाहिँ विवरणलाई हामीले कम्पाइल गरिसकेको छैन होला। त्यस कारणले यहाँले जुन यति प्रतिशत भन्नुभयो नि त, महालेखा नियन्त्रण कार्यालयले चाहिँ अप्रशोधित भनेर राखिदिएको छ त्यहाँ, किनभने यो फाइनल होइन है, लगभग हो तर फाइनल होइन भनेर अप्रशोधित भनेर राखिदिएको छ। त्यस कारणले चाहिँ मलाई लाग्छ यो 6 महिनाको बिचमा चाहिँ 28-30% जति टोटल खर्च मैले चाहिँ सम्पूर्ण खर्च भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, प्रत्यक्ष भुक्तानी लगायतको सम्पूर्ण खर्च गरी चाहिँ 28-30% पुग्छ भन्छु मैले, होइन। अहिले बजेटको समीक्षा हुँदैछ, यो माघको चाहिँ लास्टमा चाहिँ बजेटको चाहिँ मध्यावधि समीक्षा भइसकेपछि यसको यथार्थ डाटा बाहिर आउँछ। त्यस कारण चाहिँ म 30% जति खर्च पुग्ला कि भन्ने मैले अपेक्षा गरेको छु। यो मेरो अपेक्षा हो, अनुमान हो। तर यहाँले फेरि के कुरा ठिक भन्नुभयो त भन्दाखेरि चाहिँ यो आर्थिक वर्षको चाहिँ 6 महिना बितिसक्यो, 6 महिना बित्दाखेरि 30%मा चित्त बुझाउन हुन्छ त अहिले भनेर भन्नुभयो भने त्यो कुरामा म सहमत छु, हुँदैन। किनभने 6 महिनामा 30% गर्ने, बाँकी 6 महिनामा चाहिँ 70% भनेर भन्दाखेरि चाहिँ आम जनमानसलाई हामीले सन्तुष्ट बनाउन सक्दैनौँ। विकासको तपाईँको चाहिँ डेलिभरी पनि राम्रो हुँदैन, सेवाको डेलिभरी पनि राम्रो हुँदैन, गुणस्तर पनि राम्रो हुँदैन। अब यसको लागि चाहिँ कि यसमा पनि के भएको हो त भन्दाखेरि चाहिँ यो खर्च हुने प्रक्रिया चाहिँ विशेष गरी दोस्रो चौमासिक नै बढी हुन्छ। किनभने पहिलो चौमासिकमा यो तयारीको कुरा, दोस्रो चौमासिकमा चाहिँ हामीले चाहिँ आवधिक लक्ष्यहरू हेऱ्यौँ भनेदेखि हामी के देख्छौँ त भन्दा चाहिँ सम्पूर्ण चाहिँ खर्च गर्ने लोड गरेको नै दोस्रो चौमासिकमा, होइन। बजेट कार्यान्वयनको कार्यतालिकामा नै कति धेरैजसो मन्त्रालयहरूको त्यस्तो छ। त्यो भए हुनाले चाहिँ साधारण प्रकृतिका खर्च त भइरहेका छन्, तर विकास पुँजीगत खर्चहरूमा चाहिँ त्यो छ। त्यो भए हुनाले चाहिँ म चाहिँ के भन्छु त भन्दा चाहिँ यो वर्षमा गत वर्षको भन्दा बढी नै हामी चाहिँ लगभग टार्गेटको हाराहारीमै त्यसको नजिक नजिक पुगेर चाहिँ विकास खर्च गर्न सक्छौँ, गर्नुपर्छ भन्छु मैले, सक्छौँ पनि गर्नुपर्छ। होइन भने हामीलाई चाहिँ होल यत्रो चाहिँ सरकारको मेसिनरीलाई चाहिँ तलब भत्ता खुवाएर राखिएको छ, जनताको करबाट हामी तलब भत्ता खान्छौँ। यस्तो अवस्थामा चाहिँ हामीले गरेको कामबाट हाम्रो आत्मा पनि सन्तुष्ट हुँदैन, हाम्रो असफलता पनि हो त्यो।
त्यो असफलता पनि हो कर्मचारीको असफलता।
यसरी हामी चाहिँ असफल हुनु हुँदैन। असफल नहुनुको लागि चाहिँ हामीले रिगरसली अनुगमन गर्ने, होइन, डेस्क मोनिटरिङ गरिदिने, फिल्ड मोनिटरिङ गरिदिने इत्यादि। यसमा सबैभन्दा ठुलो जिम्मेवारी भनेको कसको हुन्छ त भन्दा लेखा उत्तरदायी अधिकारी वा सम्बन्धित मन्त्रालयको सचिवहरूको हुन्छ। सम्बन्धित मन्त्रालयको सचिवहरूले यसमा विशेष चनाखो भएर बस्नुपर्छ र 2-3 महिनामा सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूले चाहिँ यो कुराको समीक्षा गरेर आवश्यक नीतिगत नेतृत्व उहाँहरूले लिनुपर्छ।
अनि वर्षको अन्तिमतिर यो खर्च सघाउने होडबाजी नै चल्छ मन्त्रालयहरूमा, त्यही असारे बजेट खर्च गर्ने जस्तै रातारात बाटो बनाउने, रातारात पुल बनाउने गरेर त्यही प्रवृत्ति अहिले पनि दोहोरिने नदोहोरिला भन्न त सकिन्न। त्यसलाई नदोहोरिन दिनको लागि चाहिँ कसरी अहिलेदेखि के अभ्यास भइरहेको?
अहिलेदेखि हामीले बजेट कार्यान्वयन कार्यतालिकाको चाहिँ कुराहरू नै यसैको अभ्यास हो भन्नुहोस्, होइन। त्यो कार्यतालिका अनुसार कुनै निकायले, कुनै पदाधिकारीले खर्च गरेको छ कि छैन भनेर प्रधानमन्त्रीको कार्यालयबाट, अर्थ मन्त्रालयबाट, योजना आयोगबाट, महालेखा भुक्तानीको विषयलाई लिएर चाहिँ महालेखा नियन्त्रक कार्यालयबाट, सबै निकायबाट हामीले हेरिरहेका छौँ र हामीले आवधिक रूपमा अनुगमन पनि गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ झझ गर्ने काम, सहजीकरण गर्ने काम के भएको कारणबाट तपाईँहरूलाई यस्तो भएन भन्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। यो आधारबाट हामी के हेर्न सक्छौँ त भन्दाखेरि चाहिँ यहाँले भन्नुभयो जस्तो असारे बजेट भन्नुभयो, यो असारे बजेट खर्च गर्ने कुराहरू चाहिँ अन्तिममा चाहिँ अलिकति चाहिँ बढी हुन्छ नि खर्च, किनभने त्यो अलिकति चाहिँ तपाईँको चाहिँ बजेटको चाहिँ क्षमताको कारणबाट, हाम्रो चाहिँ खर्च प्रक्रियाको कारणबाट, ठेकेदारहरूको चाहिँ मनोविज्ञानको कारणबाट, सबै कारणबाट अन्तिममा अलिकति बढी चाहिँ खर्च हुन्छ। तर हामी के पनि यहाँलाई मैले के पनि चाहिँ कुराको चाहिँ विश्वस्त बनाउन चाहन्छु भन्दाखेरि चाहिँ दोस्रो चौमासिकदेखि नै खर्चको तपाईँको भोल्युम बढेर जान्छ र पोहोर झन् पोहोरको भन्दा चाहिँ यो खर्चको चाहिँ आयतन अन्तिम महिनामा हुने कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ नियन्त्रण गरेर चाहिँ खर्चको गुणस्तर बढाउन सक्छौँ भन्ने कुरामा चाहिँ म यहाँलाई विश्वास दिलाउँछु।
मैले सोध्न छुटेको भन्नै पर्ने केही छ?
अब यहाँलाई मैले के भन्छु त भन्दा महालेखा नियन्त्रक कार्यालयमा म महालेखा नियन्त्रक भएर आइसके पछाडि यहाँ टिम पनि राम्रो टिम छ काम गर्ने, सबै कुरा सिस्टम बेस भइरहेको छ।
हजुर।
हामीले केही कुराहरूलाई चाहिँ सुधारको कामहरू अगाडि बढाएका छौँ, किनभने हामीले सुधार गर्नुपर्छ, किनभने धेरै क्षमता भएका साथीहरू हुनुहुन्छ, हामीले त्यसको नेतृत्व गरिरहेका छौँ भनिसकेपछि सुधार गर्नुपर्छ। सुधारका केही क्षेत्रहरू हामीले देख्यौँ, जस्तो यहाँलाई मैले के भन्छु त भन्दाखेरि चाहिँ एउटा तिनै तहको सरकारको मात्रै होइन, तिनै तहको सरकारको खर्चको गुणस्तर नियन्त्रण गर्नको लागि हामीले त्यसलाई केही सिस्टमहरू एप्लाई गर्न गइरहेका छौँ। एउटा पक्ष त्यो। दोस्रो पक्ष भनेको चाहिँ होल अफ the गभर्मेन्टको चाहिँ निकासा खर्च र एक्टिभिटी बेस्ड रिपोर्टिङको कुराहरूको लागि हामीले इक्मिस भन्छौँ, एकीकृत तपाईँको चाहिँ वित्तीय व्यवस्थापन सूचना प्रणाली स्थापना गर्न गइरहेका छौँ। दोस्रो कुरा। तेस्रो कुरा मैले यहाँलाई के भन्छु त भन्दाखेरि चाहिँ नेपाल सरकारले लगभग 2,81,000 जति कर्मचारीलाई चाहिँ पूर्व कर्मचारीहरूलाई पेन्सन दिन्छ। त्यो पेन्सन भुक्तानी गरेको बापतमा हामीले लगभग यो वर्ष 50 करोड रुपियाँ चाहिँ बैङ्कहरूलाई कमिसन दिनुपर्छ। 50 करोड, 50 अर्ब जति हामी ऊ दिन्छौँ पेन्सन, त्यसको 1% चाहिँ हामीले सम्बन्धित मन्त्रालयलाई दिनुपर्छ। त्यसको लागि हामीले तत्काल चैतबाट नै लागू हुने गरी हामीले के कामहरू गर्न गइरहेको छौँ त भन्दा मैले अर्थ मन्त्रालयमा मान्य अर्थमन्त्रीज्यूलाई पनि यो कुरा चाहिँ मैले अवगत गराएको छु। मान्य अर्थमन्त्रीज्यू क्याबिनेट लानको लागि मान्य अर्थमन्त्रीज्यूका मैले ऊ पनि चाहिँ कार्यविधि संशोधनको कुराहरू पनि गरेको छु। अहिले चाहिँ उहाँहरूले बैङ्कहरूले चाहिँ भुक्तानी दिएर निकासा गर्ने कमिसन हामीले दिनुपर्छ, निकासा गर्ने चलन छ। तर अब चाहिँ हामीले के गर्न खोजिरहेको छौँ त भन्दा तलब खाएको जस्तै गरी महिना मरेपछि हामीले सिधै सम्बन्धित व्यक्तिको खातामा पैसा हालिदिने, सब सम्बन्धित ऊ व्यक्तिको चाहिँ खाता होल्डर हुन्छ, पेन्सन होल्डर भन्दा पनि, र सम्बन्धित बैङ्कहरू, सरकारी बैङ्कहरू, नेपाल बैङ्क लिमिटेड र चाहिँ वाणिज्य बैङ्क, दुईवटा बैङ्क छ, उहाँ त्यो बैङ्कहरूले चाहिँ यसलाई चाहिँ पेन्सनरभन्दा पनि बढी चाहिँ तपाईँको खातावालाको रूपमा डिल गर्नुहुन्छ। र अहिलेको वर्ष हामीले 50 करोड जति बचाउन सक्छौँ होला, आगुनको वर्ष 55 करोड जति बचाउन सक्छौँ होला, झन् आगुनको वर्ष हामीले 60 करोड जति बचाउन सक्छौँ होला। र यो कुराहरू गरिसकेपछि हामी चाहिँ प्रत्येक वर्ष नेपाल सरकारको चाहिँ ठुलो पैसा यसरी बचाउँछौँ र यसलाई चाहिँ एक्सटेन्सन गरेर चाहिँ हामीले सामाजिक सुरक्षा कोषको पैसा, सामाजिक सुरक्षातर्फका पैसा जुन 28 लाख व्यक्तिहरूले यो वर्ष सामाजिक सुरक्षा पाउँछ भनेपछि त्यो 28 लाखमा चाहिँ हामीले चाहिँ 65-70 अर्ब रुपियाँ जान्छ। त्यसको लागि पनि हामीले तपाईँहरूले आउन सक्छौँ होला। त्यसको प्रारम्भिक कामहरू पनि गरिरहेको छौँ। यी सबै कुराहरूको आधारबाट हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ केही सुधारको कुराहरू, सफ्टवेयरको कुराहरू, सुधारको कुराहरू, होल अफ the गभर्मेन्टको चाहिँ आर्थिक अनुशासन कायम गर्ने कुराहरूमा चाहिँ हामीले महालेखा नियन्त्रक कार्यालयले नेतृत्वदायी भूमिका निर्वाह गरेर कामहरू सुरु गरेका छौँ।